बिहान बिहानै घाम पनि कति लाग्छ यो, टाउको दुख्ने गरेर, चियाको भाँडा नि माझ्न नसक्ने गरेर।
छोरी के गनगन गर्दै बसेको?
हजुर, के गर्नु नि, यहाँ भाँडा माझ्न लागेको चियाको घामले पोलेर।
जा त यो भाँडासाँडा छिटो छिटो धोएर जा, त्यहाँ नवीनकोमा गएर नवीनलाई बोलाएर लिएर आऊ त।
किन हो आमा?
किन हुनु नि, त्यो अलिकति त्यो बारी खन्नु पर्ने छ, अनि उसले भए त छिटो छिटो बङबुङ खन्छन्, त्यही भएर बोलाएर लिएर आऊ।
अब उसलाई चाहिँ खन्न किन बोलाउन पर्यो त? त्यो पल्लो गाउँको त्यो श्यामेलाई बोलाएर खन्नलाई भइगयो नि, नवीनलाई किन बोलाउन पर्यो र?
त्यो त्यत्रो टाढाको मान्छे किन बोलाउनु पर्ने? नवीन भए त नजिकको छ, नजिकको भए त उसलाई बेलुका नि बेलुकासम्म काम लाएर अनि घर जान भ्याउँछ, अनि श्यामेको त अनि त्यत्रो टाढा जानुपर्छ, त्यही भएर नवीनलाई बोलाएर लिएर आइज।
टाढा भए नि नजिक भए नि कुरा एउटै हो, बरु त्यो श्यामेलाई चाहिँ बोलाएर आउँछु म त।
नचाहिँदो कुरा नगर है, मैले भनिदिएको छु। नवीनलाई भए त भरे एक माना चामल दिएर पठाउँदा हुन्छ, उसलाई त फेरि पैसा दिनुपर्छ, पैसा दिनलाई कहाँबाट छ र?
उसले नि अनि एउटै काम गर्नलाई अनि कोहीलाई चाहिँ पैसा दिने कोहीलाई चाहिँ चामल दिएर हुन्छ त आमा? अनि काम लगाइसकेपछि त दुःख गर्न लगाइसकेपछि त दिन परिगयो त नि बराबरी त दुःखको त।
त्यसलाई पैसाको ऊ छैन के, उसलाई त खाना पाएपछि पिठो लगे पनि ठिकै, चामल लगे पनि ठिकै हुन्छ, त्यही भएर अनि जाऊ भनेको नवीनलाई बोलाएर आऊ भनेर।
बरु म आफै खन्छु, छोडिदिनु, किन बोलाउन पर्यो?
खन्नु सक्दैन के, हात दुख्छ।
दुख्दैन, खन्छु म आफैले।
यो किन यस्तो भनेको होला है? त्यो नवीनलाई काम लाउँदा के हुन्छ?
केही हुँदैन हुन त, उसले नि भ्याउँदैन होला बिचरा, कतिकोमा गरिदियोस् जसले पनि, ए सजिलो पैसा नि दिन नपर्ने भन्छन्, बोलाउँछन्, एक दिन उसको फुर्सदै हुँदैन, भ्याउँदैन होला उसले त, त्यही भएर भनेको।
किन भ्याउँदैन? त्यही भएर त आज भन्न जा, आज भन्न गएपछि आज भ्याएन भने भोलिको लागि भनेर आइज भनेको के?
म आफै खन्छु भने त तिमी र म भएर खनौँला क्या, किन बोलाउनु?
सक्दिनँ म त खन्नलाई, तँलाई नि यस्तो घाममा काम गर्नु छैन, छिटो छिटो धोएर छिटो छिटो गइहाल भनेको।
म त जाँदैन है नवीनलाई बोलाउन त।
के को जाँदैन? आमाले भनेको कुरा एउटा मान्ने होइन, खालि त्यो नवीनको कुरा गऱ्यो भने त खालि नवीन भ्याउँदैन, नवीनलाई पनि पैसा दिनुपर्छ भन्नलाई मात्रै जानेको छ होइन?
अनि किन नदिने हो त नि? त्यस्तो दुःख गर्ने मान्छेको त पसिना खान हुँदैन क्या, हामीलाई भलो हुँदैन आमा, फाप्दैन।
पसिना चाहिँ कसले खान्छु भनेको छ र? त्यसलाई पैसा दिए पनि चामलै किन्ने हो, चामल दिए पनि चामलै किन्ने हो, त्यही भएर पैसा उसलाई अहिले नदिँदा हुन्छ। उसलाई अब पैसा बोकेर गएर कहिले बजार गएर किन्नु, कहिले लिएर पकाएर खानु, त्यही भएर यहाँबाट चामल दिएर पठाए, पिठो दिएर पठाए, ओ यहाँबाट काम सकेर गएपछि खुइको गएर पकाएर खान भ्याउँछ भनेर।
चामल दिए नि तपाईँले दिनभरि काम लाएर त्यही एक माना जति चामल दिनुहुन्छ, बिचरालाई दिनभरि काम लाएर एक माना दुई माना चामल दिएर अहिलेको जमानामा कसले काम गर्छ आमा?
ए त्यसो भनेपछि एक दिन काम गरेको दिनभरि काम गरेको एक बोरा चामल दिनु पर्यो होइन?
अनि म तपाईँ हामी कोही गएर चाहिँ अरूकोमा एक माना चामलमा काम गर्न सकिन्छ?
पहिले पहिले त हामीले गरिन्थ्यो,
पहिलेको जमाना र अहिलेको जमाना एउटै छ भनेको कसरी छ त नि?
किन एउटै छैन? खालि मुख मुख लागेछ, केही छैन।
उहिलेको जमानामा एक हजारमा सुन कति आउँथ्यो, अहिले 1000मा सुन आउँछ? त्यस्तै हो, जमाना अनुसार परिवर्तन हुन परेन।
त्यस्तै हो भनेर त्यो नवीनको कुरा ढाकेर नबोल मसँग।
ढाकेको त होइन, भएकै कुरा बोलेको।
गरिब मान्छेको गरिबै हुन्छ, सोच हुन्छ।
त्यस्तो गरिबलाई झन् ठग्न हुँदैन क्या, पसिना लाग्छ, पाप लाग्छ।
खुर्कन यो भित्र राखेर खुर्कन गइहाल त।
त्यही भएर हामीले जिन्दगीमा केही प्रगति गर्न नसकेको त्यही गरिबलाई ठगेर।
सक्ने र नसक्ने तेरो बानीबाट हुन्छ।
तिमी बुढीले पहिल्यैबाट ठगे ठगे गर्छौ त्यो गरिब दुखी जुन अलि निम्सारा छ त्यहीलाई, अनि त्यही भएर
ठकेको र नठकेको तैँले देखा होला, सब कुरा तँलाई थाहा रहेछ होइन? होइन, यसले किन यो नवीनलाई काम अराउनु पर्यो, यस्तो लाउनु पर्यो भन्दै यसले जहिले खालि नवीनलाई किन काम अराउनु पर्ने, त्यो श्यामेलाई लगाउ मात्रै भन्छ।
म त भात खान्छु है आमा, जाँदैन कहीँ पनि,
फुरुक्कन जा भनेको अहिले आएर खाउला भात।
भोक लागिरहेछ, म त सक्दैन कहीँ जान नि सक्दैन, म त बरु भात खान्छु, आफै खन्न जान्छु। त्यो नवीन सबिन को कोलाई बोलाउन नि जान सक्दैन, भात खामिन।
मैले भनेको कुरा चाहिँ नमान्ने, अहिले भात खाउँ भात खाउँ नभन्, भोकै राख्छु नभए तँलाई।
त्यही भोकै राख्नलाई जन्माएको हो,
मैले भोकै राख्नको लागि जन्माएको होइन, तेरो बानीले गर्दा। खुरुक्कन जा भनेपछि जानु पर्छ नि, खाना मात्रै जाने।
म त जाँदैन, आफै जाउँ न त अनि त्यसो भए किन मलाई पठाउनु?
म किन जानु त? म लखर लखर हिँड्दा खुट्टा दुख्छ भन्ने कुरा थाहा छैन बुढी मान्छेको? यत्रो तौरिनी भएको छोरीले अराको काम त आमाले अराको काम त मान्नुपर्छ नि। छिटो खुर्कन गएर लिएर आउने, त्यहाँ अहिले लिएर आउने।
तिमीभन्दा बुढीले
त्यो अरूको काममा गएको छैन होला, त्यो घरतिरै खाना नपाएर भोकले पल्टेर बस्या होला त्यो।
भात देऊ न त त्यसो भए खान्छु अनि जान्छु।
पहिला बोलाएर आइज के जा भनेको के जा।
कस्ती रहेछ नि बुढी त फेरि।
ल ल नजा नजा, त्यस भए त म आफै जाउँला, उल्टिराख घरमा।
कहाँ जाने भनेको फेरि?
म आफै बोलाउन जान लागेको के।
बस म आफै जान्छु।
ल ल छिटो बोलाएर आउने, अचार बनाएर ठिक्क पारेर राख्छु मैले, दाल भात पाकिसक्यो। राक्षसनी जति आमाले भनेको कुरा त जहिले मान्नु पर्थ्यो त कहिले मान्दैन यसले। यसलाई त छिटो आऊ है छिटो, फेरि पकाएर त राख्नु पर्यो नि।
खै घाँस काटेर ल्याइदेऊ भन्थ्यो, घाँस काटेर लगिदिनु पर्यो भनेको अब मानेन भने फेरि कामै गर्नु दिँदैन, त कामै नगर्ने रहेछ जा भनेर धपाउँछ घरकाले। यो अर्काको घरको काम गर्नु भने साह्रै धिक्कार रहेछ, फेरि नगरी नहुने, खानु पर्यो भोक लाग्दाखेरि। अब अर्काको सहारामा खाएर बाँच्नु पर्ने, के गर्नु र। यति भएपछि त हुन्छ घाँस। अब कस्तो राम्रो रहेछ।
घरमा छ कि छैन नवीन? कता गएको छ कि? कहिले घरमा बस्दैन, कसले कसले ए सोझो छ इमान्दार छ गरिदिन्छ भन्दै बोलाउँछन्। घरमा त रहेन रहेछ त। नवीन, ए नवीन,
हजुर म यता छ, घाँस काट्दैछु।
ए घाँस काट्न गएको?
अँ
यहाँ उता एकछिन।
ल ल
कहिले घरमा त नबस्ने, खोइ कस्तो खालको मान्छे हो त नि। छिटो आऊ न।
आउँदैछु क्या। किन र?
किन हुने नि, किन घाँस काट्न गएको हो त नि?
त्यही पल्लो घरले घाँस काटेर ल्याइदेऊ भन्थ्यो, त्यही भएर काटिराखेको।
तिमी फेरि यसो आफ्नो पनि स्वास्थ्यको ख्याल गर, ज्यानको ख्याल गर, अर्काको मात्रै काम जहिले सुकै गरेर नहिँड भन्छु।
त्यो कालो कमिलाहरू चाहिँ टोक्ला,
खालि जहिले सुकै जे भन्यो त्यही। कुन दिन अब टोइलेट सोर्दिनलाई बोलाउँछन् अनि त्यो गर्दिन नि जाउ क्या तिमी त फेरि भनेकै नमान्ने फेरि।
के गर्नु अब अर्काको काम अब नगरी पेट भर्दैन, पेट भराउनुलाई त अर्काकै काम गर्नु पर्दो रहेछ।
एउटा जाबो पेट भर्नको लागि नि किन यति मरिहत्ते गरेर गर्छौ त नि? तिमीले यति काम त अरू ठाउँमा गएर गर्ने हो भनेदेखि त तिम्रो त भविष्य राम्रोसँग बनिने हो क्या। यो गाउँको मान्छेले तिमीलाई हेपेर ए फ्रीमा भने नि गरिदिइहाल्छ भनेर चाहिँ हेपेर फ्रीमा काम लाउने, एक मानोमा दिनभरि लाउने त्यस्तो गर्छन् क्या।
तिमी जस्तो अब बुझ्ने मान्छे कोही पनि भएन।
अब कोही पनि भएन।
अब मैले काम नगरी अब एक घाँस मुखमा हाल्नुलाई धेरै गाह्रो समस्या हुन्छ। अब अर्काकै काम गरेर पनि खानु पाइरहेको छु, अब मेरो लागि खुसी भइरहेको छु।
हुन त हो के रे, उहाँ मेरो आमाले चाहिँ ओ बारी खन्नलाई बोलाएर आइज भनेर पठाएका हुन् मलाई। म आमालाई नवीनले नभ्याउने रहेछ भनेर भनिदिन्छु, तिमीले पनि मेरो आमाले भेटे भनेदेखि त्यही भन है, मैले भ्याएको थिइनँ भन।
त्यसो नभन न, अब आमाले अब भनिसकेपछि किन चाहिँ घात गर्ने र, बरु गएर खनिदिन्छु नि त बारी।
तिमीलाई त के भन्ने खोइ, सम्झाएर नि नलाग्ने रहेछ। कस्तो खालको एकरो दिमाग हो क्या, कि आफूले जान्नु कि भनेको मान्नु भन्छन्, कि त आफूले जान कि त भनेको मान।
होइन, गरिब भएपछि त अर्काको सेवा गरेकै राम्रो नि त।
गरिब मान्छे गरिब हुने त्यो आफ्नो मनले हो क्या। तिमी के एङ्गलले गरिब छौ?
मनले मात्र होइन, अरूको लागि मैले सेवा गरेँ भने मेरो लागि धर्म हुन्छ।
के चाहिँ धर्म भए र? यो जमानामा सबैले ऊ पाप गरे धर्म हुन्छ भनेर पाप गर्छन्, तिमीलाई ऊ एक माना चामलमा काम लाउँछन्। तिमी चाहिँ फेरि जसले जस्तो व्यवहार गर्छ त्यसलाई त्यस्तै व्यवहार गर्न पर्छ क्या। राम्रो गर्नेलाई राम्रो गर्ने, आफूलाई नराम्रो गर्नेलाई त्यो जिउ जिउ गरेर अब सेवा गरेर राम्रो हुन्छ भनेर चाहिँ तिमीलाई कुन जन्ममा चाहिँ राम्रो हुन्छ र? यो जन्ममा राम्रो नभएपछि
मलाई एक माना चामल दिए पनि मलाई त मुरी मुरी जस्तो लाग्छ, त्यसैले मैले काम गरेको अर्काको।
मरिने जस्तो लाग्ने रहेछ, खानै नपाएको जस्तो। मान्छे गरिब हुनु कुनै पनि मान्छेको गल्ती हुँदैन, बुद्धि नहुनु चाहिँ आफ्नो गल्ती हो क्या। बुद्धि त सुधार्न सकिन्छ, आफूले सोच्ने हो। अब सानैमा गरिब भएर जन्मिनु त कसको दोष हो र? भगवान्ले त्यस्तै गरिदिएपछि अलिकति आफूले बुद्धि लायो भने नि उक्सिन्छ क्या। तिमीलाई त सम्झाएर नि नलाग्ने रहेछ, म त गएँ बरु।
भयो भयो, मेरो लागि धेरै अब सोचेर पनि नबोल। अब तिम्रो आमाले अब भनिसकेपछि कुरोमा म पछि पनि हट्दिनँ, म
आफूले झन् सुख पाओस् दुःख नपाओस् भन्ने लाग्छ आफूलाई चाहिँ। ऊ चाहिँ फेरि बटारेको बटारेको कुरा गर्छ क्या।
बरु गएर
कहिले त लाग्छ संसारमा काहीँ नपाएर यहीसँग चाहिँ किन फेरि माया प्रेम गर्न पुगेछु जस्तो लाग्छ।
बरु घरमा गएर नवीन आउने छ अरे भनेर आमाले भन्दै गर, म आउँछु।
तिमीलाई मैले यत्रो बेर के भने सुनेन हौ?
सुन्नुले सुने, तर मैले यस्तो घात गर्दिनँ। अरू बाहिरको मान्छे आएर बारी खन्यो भने पैसा लगिदिन्छ, म आएँ भने पैसा मलाई चाहिँदैन, मलाई एक मुठी चामल भयो भने मलाई पुगिहाल्छ।
पुग्ने रहेछ क्या तिमी त, न जति सम्झाएर पनि नलाग्ने नबुझ्ने क्या, तिम्रो त दिमागै छैन कि क्या हो। अबबाट त्यसरी मेरो घरमा मात्रै होइन अरूकोमा पनि त्यसरी खन्न गयौ भनेदेखि तिम्रो र मेरो सम्बन्ध सिद्धियो। मेरो घरमा नि खन्न आउने होइन, अरूकोमा नि खन्न जान पर्दैन, बुझ्यौ?
मैले त्यसरी काम गरेँ भने तिम्रो आमा छोरीले फाइदा हुन्छ नि त, पैसा दिनु पर्यो नि त।
फाइदा हुन्छ, फाइदा हुन्छ, अरूलाई मात्रै फाइदा भएर भयो, तिमीलाई चाहिँ फाइदा हुन परेन। मैले भनिदिएको छु हेर, आजबाट कसैको त्यहाँ खन्न गएको काम गरेको देखेँ भने मैले त सम्बन्ध टुटो, अबबाट फेरि मलाई म छ भनेर नसम्झे पनि हुन्छ। कुरा त्यही हो, जति सम्झाए नि नबुझ्ने।
के भन्यो होला, मैले झन् गएर खनिदिन्छु, अब बोलेको वचन आमाले भनिहालेछ, म गएर खन्छु भन्दाखेरि मान्नै मान्दैन, नआऊ नखन भनेर भन्छ। मैले त्यही काम गरेन भने यो पापी पेट पाल्नु त धेरै गाह्रो पर्छ मलाई। अब कराउने जान्छ, म गएर खनिदिनु पर्यो। अब के गर्नु र, ऊ घाँस पनि काटेर अब भारी पुग्नु लाग्यो, घाँस पनि पुऱ्याउनु पर्यो पल्लो घरे, अनि त्यही घरबाट निस्किन्छु, अनि निस्केर खनिदिनु पर्यो।
कहाँ चाहिँ मरे होला त, छिटो आऊ है, भात खानुपर्छ, भात सेलाउँछ भनेको त जहाँ गए पनि हराउने, जहाँ गए पनि हराउने। ए भगवान्, मेरो छोरी जस्तो त, मेरो छोरी जस्तो यसरी जहाँ गए पनि हराउने त संसारको छोरीछोरी नै छैन होला। अब के गर्नु, भोक लागिसक्यो, आफू त खाइदिइहाल्ने हो, कहिले आएर खाँदो रहेछ हेरौँ ल। मिठो त मिठै भएछ तरकारी त, अहिलेसम्म आउँदैन, कहाँ गएको? अब अचार बनाऊँ भनेको त
फेरि म नआइपुग्दै खान थालिसक्नु भएछ आफू मात्रै। कहिले म जाली र अनि खाम्ला भनेर बस्नु भएको थियो कि क्या हो?
तँलाई कुर्नु पर्ने जरुरी त्यो त मेरो पोइ होइन, मेरो ससुरा होइन, सासू होइन,
ए त्यसो भए तिम्रो म कोही होइन, होइन?
छोरी त हो। जहाँ गए पनि हराउने, जहाँ गए पनि हराउने, त्यति बोलाएर आउँदैमा यत्रो घन्टा लाग्छ, यत्रो समय लाग्छ।
छोरी भनेर हुन्छ?
भोक
काम गर्ने बेलामा चाहिँ म चाहिने, खाने बेलामा चाहिँ म नचाहिने।
घिच्दा भएको नि भित्र गएर के भन्यो नवीनले?
त्यो नवीन त आउँदैन रे, भ्याउँदैन रे, उसको त एक हप्तासम्म काम छ रे, अरू अरू को कोले भनिरहेको छ रे, त्यही भएर भ्याउँदैन रे, आउँदिन भनेर भनिछ। अब भात खाइसकिहालिछौ, अब खन्न लागे हुन्छ कोदालो बोकेर।
खोइ खनेको खनेकै हो, मेरो त हात दुखिरहेछ, म त खन्नु सक्दैन।
अनि खान त हात दुखेर होइन रहेछ त, अगाडि नै सप्रङ सप्रङ।
खोइ के निस्दै के भने जस्तै भएछ, त्यसलाई पनि खानाले पुग्या होला कि, त्यसलाई पनि पैसाले पुग्या होला। त्यसलाई चामल लाँदैन, मलाई ऊ देऊ पैसा देऊ भनेको भए नि दिन्थ्यो।
अरूले कति कति पैसा लिन्छन् काम लाउँदाखेरि, अनि उसले फ्रीमा गरिदिन्छ, अनि त्यही भएर जसले पनि भनिहाल्छन् त नि, कहाँ भ्याउँछ त नि उसले। मैले भनेको थिइनँ तिमीलाई, मैले भनेको कुरा विश्वास गर्दिनौ।
भ्याउने र नभ्याउनेको कुरा होइन, खुरुक्कन बोलाएर ल्याएको भए हुन्थ्यो नि त नि।
अब के नआउने मान्छेलाई मैले बोकेर ल्याउने?
बोकेर ल्याएर हुन्छ, बोकेर ल्यायो नि, उचालेर ल्यायो नि,
सम्म लाग्दो कुरा नगर है, म त भोक लागिरहेछ, म नि खान्छु भात।
खा खा।
काम गर्ने बेलामा चाहिँ म अघि सर्न पर्ने, खाने बेलामा चाहिँ हतार हतार।
होइन तैँले के चाहिँ काम गर्यो भन्दा त्यति खेतालो खोजेर लिएर आऊ भन्दैमा काम हुन्छ? हाँ, लगर लगर डुल्नलाई चाहिँ काम नहुने, यति मैले अराएको एउटा काम गर्दा चाहिँ ऊ हुने, काम गरे जस्तो हुने। अब भात खाएर खुरुक्कन आफै गएर खन्दा हुन्छ। त्यो मुर्दाहरूलाई पनि अब मेरो घरमा जे पाकेको त्यही दिएकोले ऊ भएको होला कि उम्ले होला पुगेर चुपो लाएर बस्ने होइन, खुरुखुरु गम गम खाएर जाने बारीमा।
सक्दैन, म पनि सक्दैन, म एक्लै चाहिँ किन जाने हो र?
यति छिटो
तरकारी पनि भाँडै घोप्ट्याएर एक्लै घिचेछौ त अनि।
बनाएर खाऊ न।
ए बनाएर चाहिँ कहिले खाने हो मैले चाहिँ?
धेरै मलाई घिचेको घिचेको नभने तेरो मुखभरि आउला फेरि यो भात।
अनि के हो त चिरिएको? म त खाने बेलामा चाहिँ बारी खन्न जारे, अनि काम गर्ने बेलामा चाहिँ खाने बेलामा चाहिँ आफै घोप्ट्याएर खाने भाँडै। मरुन्जेली दुःख गरेपछि त खाना त दिनु पर्यो के अरे नि।
मैले दिनुपर्छ, तेरो हात भाजेछ र खुट्टा भाजेछ र
अनि पकाएर राखेको चाहिँ एक्लै घिच्ने। अनि
घिच नि त पकाएर, मलाई के भन्छ
अब पकाएर यस्तो घाममा चाहिँ कहिले पकाएर खाने हो त नि?
नभए त भोक भोकै जाने।
थोरै राखिदिए भए के जान्थ्यो?
तरकारी केही भात मात्रै भएर भात मात्रै खाने,
भात त छ त, आँखा भुट्या छ, त्यही गोल भएर पिसेर खाएर जा। नकर मलाई धेरै
तरकारी पनि यति ल्याइदिन्छु नि, अलि पुग्ने गरेर ल्याउनु नि अलि धेरै।
सबै उसिनेर खाएर सकाउने, अहिले तरकारीको कुरा गर्ने।
अन्त तिमी नसकेर चाहिँ के चाहिँ गरौँला भन्ने छ र? मर्दाखेरि सँगै लगेर जान्छौ?
तँलाई लिएर जान्छु नि, म भन्दा अगाडि तँलाई मार्छु, अनि त्यसपछि म पछि पछि जिउँदै जान्छु।
कस्तो गाह्रो भएर छ्या, यो नन्दलाई भात पका भनेको नि के गरिछ खोइ, आफूले आँखा हेर्न भएको छैन, केही लाग्या हो कि फुक्न जाने हो कि के चाहिँ गर्ने हो खोइ। आइया कस्तो गाह्रो भएको।
भाउजू।
भात पाको
पाक्यो।
पस्केको भए खाना हुन्थ्यो नि, यहाँ कस्तो गाह्रो भएछ आफूलाई।
तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा?
अब कुरा गाली नगर्नु होला फेरि।
के गाली गर्ने हो र भन्न, के कुरा हो?
उता एउटा केटासँग लभ परेको थियो, त्यसको बच्चा बसेछ अहिले मेरो पेटमा।
के
अब जे सुन्नुभयो त्यही हो।
पढ्न कलेज पठाएको कि दुनियाँसँग सुत्न पठाएको हो र? लाज शर्म छैन अलिकति भन्न पनि?
अब भइहाल्यो, के गर्ने अब,
दाल थाहा पायो भने के गर्छन्, काटेर फालिदिन्छन्।
त्यहीले त तपाईँसँग भनिरहेको।
मैले के गर्ने अब, मैले बोकाएको होइन। चाहिनेलाई नदिने, नचाहिनेको फेरि पछार्दा बित्तिकै बस्ने रहेछ यो बच्चा भन्ने कुरा नि के रहेछ। दुनियाँले कति औषधि गरे खान् र पाउन सके छैनन्, अब नहुनेलाई नचाहिनेलाई फेरि तुरुन्तै बस्न परेको।
अब भइहाल्यो।
के गर्ने त अब, तँ केटो टिप्ने पहिला जाने, अब सुत्ने बेला भाउजू म फलानासँग सुत्न जान्छु भनेर सोधेर गए होइन।
अब त्यो केटाले फेरि गर्दैन भनेछ।
कहाँको केटा हो?
उता पल्लो गाउँको।
पढ्ने भनेको त चर्तीकला गरेर पो बसेको हैछ।
अब गल्ती भइहाल्यो, अब के गर्ने हो।
के गर्ने अब, झुन्डिएर मर्ने एकातिर गएर दिक्क लागेर आउँछ म त, के गर्ने के गर्ने। जा अब ए आफू पढ्न पाइएन, आफ्नो बेलैमा बिहे भयो, बहिनी जस्तो नन्द हो, पढाउँछु यसो गर्छु उसो गर्छु भनेर गरो, हुँदो नखाँदोको कुरा सुन्न पर्ने फेरि।
दाइले थाहा पाउनु मार्नुहुन्छ।
अब भन्नु पर्यो त दाइलाई त। अब खै कुन केटो हो, खै फोन नम्बर ल्याऊ, म फोन गरेर कुरा गर्छु। छ होला नि नम्बर त,
नम्बर त छ।
यहाँ ल्याउ नम्बर। एकातिर ज्यानलाई सन्चो छैन, अर्कोतिर दुनियाँ भाँती कुरा, इज्जत राख्लान् भन्दा बढी इज्जत भन्दा बढी बेइज्जत गर्दै हिँड्ने, के भन्ने यस्ता मान्छेहरूलाई। म त दिक्क लाएर आउँछ भने। यही नम्बर हो?
अँ,
के भन्छ त खास यसले?
गर्दैन बिहे भन्छ।
ए बिहे गर्दैन भन्छ?
पहिला अब सुरुमा जबरजस्ती गरिहाल्यो, अब अहिले लास्टमा गर्दैन भनेछ।
जबरजस्ती गरेको भने त बलात्कारको केस हालिदिए भइहाल्थ्यो त।
अब मैले के गर्ने, मलाई केही थाहै छैन। त्यहीले तपाईँले भनेको, अब
कस्तो थाहा हुन्न र भनेको। फोन त उठ्दैन अब, के फोन उठे पो।
त्यहीले गरे होली भनेर नउठाएको होला।
अब के थाहा अब के भनेर नउठाएको हो। हिजो मन जाउ जाउ भात पस्क, यहाँ परान लागेन, पहिला भात खान पर्यो। अब के गर्ने हो अनि सोचौँला। अब आजकलका केटाकेटी 15 वर्ष काट्न पाएनन्, पोइ चाहिने हिँड्ने। हाम्रो पालामा पढ्न पाए नि कस्तो हुँदो भने चाहिँ हुन्थ्यो। आजकलकालाई पढ न पढ्दै आऊ न भनेर ज्यू ज्यू हजुर ढोक गर्दा पनि नपढिदिने, जे गर भन त्यो चिज गर्न मन लाग्दैन भन्थ्यो एउटाले, हुन नि त्यस्तै रहेछ। नानी धेरै पढ पढ, अहिले बिहा गर्ने होइन, उही बरु बिहा गरिदिन्छु त पढ्न पर्दैन भनेको भए बरु पढ्थिन् कि। अब बिहा सिहा गर्ने होइन अहिले पढ भनेर दाजुले नि उत्तिकै गर्ने, मैले नि उत्तिकै गर्ने, त्यही भएर होला अब यस्तो गरेको। दिक्क लाग्यो म त, छ्या।
कोही जाबले नपत्याउने आफै खन्छु आफै रोप्छु, नपत्याए नपत्याओस्, त्यसलाई मेरो घरको खाना नपच्या हो कि भ्याउँदैन भन्दा। अब आफै गएर खन भनेर छोरी भनाउँदोले भनेको छ।
काकी।
अनि
काकी नमस्ते।
नमस्ते नमस्ते। के खानालाई हात जोड्न लगाइरहेको यहाँ?
अनि एक्लै खन्नुपर्छ त बारी?
अब दुईजना खन्नलाई त हुनु पर्यो नि। अब तिमीहरूलाई अब मेरो घरको खाना नपचेको, खाना पचेको भएको भए त बोलाउनु गएको बेलामा आउँथ्यो, आएनौ त के गर्नु त अब?
होइन, म नआउने भन्ने कुरा गरे होइन त, आउँछु त्यो भनेर कुरा गरेको थियो।
के नचाहने कुरा गरेको?
तपाईँको छोरी अब नआऊ भनेपछि म आउनु र?
मलाई त नवीनले त भ्याउँदैन रे आमा, नआउने रे भन्न आउँछ त अनि।
त्यस्तो होइन, मैले के भनेखेरमा अब तिम्रो आमाले भनिसकेको वचनमा म हार्दिनँ, जहिले पनि म गरिरहेको काम हो भन्दाखेरि नआऊ है नआऊ भनेर बाटो छेकै थिएँ। तर म आएँ, घरकै काम थियो, पल्लो घरको घाँस काटेँ, एक भारी घाँस पुऱ्याएँ, अनि आएर चाहिँ अनि खनिदिउँ भने भन्दाखेरि मेरो घरमा नआऊ, बरु दुःख सुख म आफै खन्छु भनेर भन्थे।
ए भनेपछि त्यो अलक्षिणले मलाई त्यस्तो पो भनी, नआऊ पो भनेको।
खै दिनु, म खनिदिन्छु,
छोडिदियो छोडिदियो, तिमी जाबीले खन्नु पर्दैन, अब म आफै खन्छु।
मेरो गल्ती के पनि छैन के,
आउँदैन भनेको भएपछि त अनि रिस उठ्दैन मलाई? अरू बेला जतिखेर नि मैले बोलाउँदाखेरि आउने मान्छे आज चाहिँ यहाँ चिसो सबै सुकिसक्यो।
मैले भने र
यो अलिअलि
तपाईँको छोरीले गर्दाखेरि पनि हो नि यस्तो भएको, बाटो बङ्गो भएको त।
मेरो छोरीले यो अलक्षिणीले किन चाहिँ नआऊ भनेको त?
अब खै दिनु, यति म खनेर अन्त पनि कहाँ खन्नु छ देखाउनु, म खन्छु अन्त पनि।
यहाँ तलतिर पनि खन्नुपर्छ होइन? म बुढी भएको छ, मैले काम गर्नु सक्दैन, अलिअलि खनिदिए त तँलाई पनि हुन्छ, पैसा लगे पनि चामल लगे पनि भनेर पो मैले बोलाउनु पठाएको त।
अब आउनु त खोजेँ त, अब त्यस्तो भनिहाल्यो।
त्यसले चाहिँ किन नआऊ भनेको त तिमीलाई?
अब मलाई त्यही कुरा थाहा भएन। अब तपाईँहरू आमा छोरी नै अब के के हो, अब कुरा गर्नु न छोरीसँग।
त्यहाँ बाजो पुर्ने होइन, बाजो पुर्यो भने त फेरि भोलि पर्सि मकै गोड्ने बेलामा गाह्रो हुन्छ।
बाँझो पुरो होइन,
राम्ररी खन्ने त्यहाँ।
सधैँ चाहिँ राम्रो गरेर खन्ने कहाँ हेर्न, कहिले नखनेर तपाईँको बारी मैले।
त्यही भएर त बोलाएको नि, बोलाउनु पठाउँदाखेरि छोरीले त्यस्तो भन्ने, नवीन त नभ्याउने रे भन्न थाल्यो। अब के गर्नु? अब त्यसलाई खन भनेको त यस्तो गर्मीमा खन्नु सक्दिनँ म, गएर खन्दा हुन्छ अरे मलाई, त्यही भएर आफै आएको। यो अलक्षिणीले किन चाहिँ त्यस्तो गरे होला?
ए
ल यति खनेर सकौ, म घरतिर जान्छु अहिले।
हुन्छ काकी, हुन्छ
अनि फेरि तलतिर नि खन्नुपर्छ है।
हुन्छ।
ल अहिले म गयो,
बरु यसो खाजा भुजा बनाउनु हुन्थ्यो,
बनाउनु लाउला बनाउनु लाउला। यो अलक्षिणीले के किन त्यस्तो गरे रहेछ म सोध्छु यो अलक्षिणीलाई।
मुला पनि उखालिहाल्यो, कराउने हो कि। यति खनेपछि काकीको मन बुझिहाल्छ नि त। यही खनेर पेट पाल्नु पर्ने छ आफू, उसको छोरीले के रोकेर रोक्छु म, आइहाल्छ नि खन्नुलाई। कतिको बाठी भएर नआऊ है नआऊ, म आफै खन्छु, आमाले जे पनि भन्छ, एक पाना चामलमा काम गरेर हिँड्छौ भनेर मलाई भन्दै थियो। अब एक माना चामल भयो भने त दुःख गर्नु पर्यो नि त।
केटोको ऊ हुन्न, यस्तो गीत राखेछ त अनि। हेलो, तपाईँ उता ऊ बोल्नु भएको हो, हरिको बा बोल्नु भएको हो? सुन्नु न, यहाँ मेरो नन्द रचना र तपाईँको छोरो हरिको सम्बन्ध रहेछ, प्रेम सम्बन्ध। अनि उसले चाहिँ अब खै अब दुईटा केटाकेटी गल्ती काम गरेछन्। अब मेरो नन्द चाहिँ दुई जिउको रहेछन्, बच्चा अब फाल्ने कुरा नि भएन। अब तपाईँको छोराले फेरि स्वीकार्दिनँ म भन्ने कुरा गर्दो रहेछन्। अब यसो भेटेर कुराकानी गरेर तपाईँको छोरा र नन्दको अब बिहेदान गरिदिन पर्यो हजुर।
यो नजाने कुरा नबोल, अर्का कुरा नसुन। मेरो छोरो नेपाल छैन, विदेश गएको छ। अब विदेश गएको छोरालाई कसले भने यस्तो गर्लाको हरिको छोरा लाग्यो भने त्यो होइन, नजाने कुरो नबोल।
मेरो नन्दले त्यही भन्छन्, तपाईँको छोराको अहिले फोन पनि उठ्दैन, त्यो सिम कसले चलायो, तपाईँको छोरा विदेश गएको भए देखुन्। अब यहाँ मेरो नन्दलाई त अब यस्तो घर न घाटको पार्ने भयो नि त। तपाईँको वंश हो, तपाईँको अंश हो, तपाईँको छोरा विदेश भयो नि तपाईँको घर लगेर हुल्न पर्यो, भोलि समाजले के भन्छ उसलाई?
त्यो हावादारी कुरा नगर्नु, त्यो हुँदा पनि होइन। अर्का कुरा नसुन्नु। मेरो छोरो यहाँ छैन, विदेश गएको छ। विदेश छोरालाई दोष लाएर
त्यस्तो कुरा नगरिदिनु हजुर, हाम्रो त बेइज्जत हुने भयो। अब तपाईँकै छोराको हो रे, एकचोटि तपाईँको छोरालाई नेपाल झिकाउन पर्यो।
मेरो छोरो गएको विदेश गएको 15 महिना भइसक्यो, अहिले आएर अर्काको कसले के गरेछ, कसले के गरेछ, अब यहाँ तँलाई दोष लाएर
त्यत्तिकै झुट बोल्यो रे। बल्ल एक महिना भयो,
अब तपाईँहरूले यस्तै कुरा गर्नुहुन्छ भने हामी सिधै मुद्दा हालिदिएर बलात्कारको केसमा तपाईँको छोरालाई फेरि झिकाउन पर्छ। अस्ति भर्खरै बले उहाँ बलात्कारको केसमा उहाँ फँसेको थाहा पाउनु भयो होला नि।
अब तपाईँको डिग्री तपाईँको बिरामीले हुन्छ। मेरो छोरा 15 महिना भइसक्यो बाहिर गएको, अब अहिले आएर अब 15 महिना र अब 10 महिना, 15 महिना 10 महिना हावा कुरा नगर्नु, अर्काको कुरा मैले भनिरहेको छु। तपाईँ जति मुद्दा गरे पनि के गरे पनि महिना र दिनले डराउने कुरा हो यो।
15 महिना भयो गएको भन्छ, के हो?
एक महिना भयो होला, 15 महिना भन्छ।
के छ त प्रमाण त्यसले तिमी गर तो पसारो परिग्यौ भनेर?
प्रमाण त केही छैन, पेटमा बच्चा छ यो प्रमाण।
अब कति कहाँ जाने मुद्दा लड्न नि, कहाँ जाने?
सोझो मान्छेले फसाइदिइहाल्यो।
सोझो सोझो हो कि लाटो हो कि बाठो हो, कुन्नी सोझो हो कि बाठो हो? फसिने कस्तो हो त नि? यत्रा घटनाहरू सुने छैनौ
खै त बिहे गर्छु यताउति भन्यो,
भन्छ। अब के गर्ने हो त नि? अब अर्कैसँग बिहे गर्ने।
अर्कैसँग कोसँग गर्ने?
अब जोसँग भयो नि हुने, कानो बहिरो अशक्त अपाङ्ग जस्तो भयो नि गर्ने। अब गतिलाल त अर्काको भुँडी सही टिल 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 त लिएर जान्न के रे, रिस उठ्छ।
अब बरु औषधि खाने।
जाने रहेछौ त औषधि खान, उहिले घिच्या भए हुन्थ्यो त फेरि। हामीलाई त थाहा छैन औषधि सौषधि के के हो, जम्मै जाने रहेछौ तिमीले त।
अब सुनेको थिएँ, मलाई पनि थाहा छैन त्यस्तो त।
लाज शर्म नहुने, घिन नभएको।
तरकारी नि जहिलेसुकै ए मस्यौरा भन्दा केही ल्याउन्नन् क्या। अलि यसो कहिले कसो त मुख फेरेर खानालाई यसो हरियो परियो तरकारीहरू ल्याउनु, अरू केही ल्याउनु, खालि पैसा बचाउन मात्रै खोज्ने। को नि मरेर सँगै लाने रहेछन् कि?
अहिले त घिच्न थालेछ नि त नि पकाएर। तँलाई के खानालाई,
नखाएर के गर्ने त नि भोक लागेपछि?
त्यो नवीनलाई काममा नआइज भनेर भने हाँ? के लगाएर भनेको तैँले? तैँले गर्न सकेको छ काम?
गरिहाल्छु नि, नगरेर कसले गर्दैन त?
गरेको आधी मैले खनिसकेर पनि भात खाएर सकिँदैन।
तिम्रो यस्तो खान्कीले त त्यो खन्ने होइन, छिटै मरिन्छ।
मर्दा भइगयो नि त।
सास पनि नअल्झिने खालको खाना खुवाउँथ्यौ
यस्तो छोरी बाँच्नु भन्दा त बरु मरेकै जाति हुन्छ के। त्यो नवीनले आउँदैन आइज काम,
अनि किन जन्मा के हो त नि? मरे हुन्थ्यो भन्नेले बच्चैमा घाँटी निचारेर मार्दै भए हुन्थ्यो त।
थुतुन छ यस्तै काममा, त्यहाँ काममा नआइज नआइज भनेर बाटो छेकेर आएर रहेछ तेरो बाउलाई। को हो त्यो नवीन? हाँ, मैले काम गर्न बोलाउँदाखेरि अनि के अरे आउनु पर्दैन है, आउनु पर्दैन, मेरो आमाले भनेको कुरो मान्नु पर्दैन भने अरे हो।
को हुने?
के खानालाई त्यस्तो भनेको? को हो? के नाता पर्छ तेरो?
पर्छ नि नाता, नाता त अब गम्भीर नाता पर्नेवाला छ क्या।
के नाता हो?
अब के पर्छ त समय आएपछि थाहा पाउलु।
के को समय आएपछि तँलाई कामदारलाई काम गर्न बोलाऊ भन्दाखेरि काम गर्नु पर्दैन भनेर अहिले आएर कामदारै हो।
कामदार हो त्यो? के को कामदार हुने?
दुनियाँको काम गर्दै हिँडेको छ, दुनियाँको काम गर्दै हिँडेपछि कामदार नभनिकन त के भन्ने त?
अब ज्वाइँ भनेर भोलि पर्सि खुट्टा ढोक्न पर्छ, गोराको पानी खान पर्छ।
के हो रे, के हो रे ज्वाइँ रे? मेरो कतिवटा छोरी छ हो ज्वाइँ भन्नलाई त्यो त्यस्तोसँग।
यहीँ देखिनौ अगाडि कतिवटा चाहियो
थुइया, तँलाई त त्यो के अरे त्यही भिखारीसँग त्यही गरिबसँग बिहे गरेर जान सुर भएर काममा नआइज भनेर बाटो छेक्दै छेक्दै राखे तैँले।
हो त?
हँ, लाज शरम नभएको के अरे खान्छस्?
के अरी खानु? काम गर्छ उसले, ल्याउँछ खान्छु।
ल्याउँछस्, अँ काम गर्छस्, काम गर्यो भने त
काम गर्न दह्रो छ, हात खुट्टा सधैँ, हात खुट्टा नभएको भए पो पिर
इज्जत जान्छ। काममा नहिँड, एक माना चामलमा के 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 भन्दै कुरा लगाइस होइन?
लाउन परेको नि। तिमीहरू जस्ताले हेपेर गरिब भनेर हेप्छौ अनि भन्न परेको त।
गरिबले गरिब नभनिकन त के भन्नु त? गरिबले धनी भनेर खुट्टा ठोक्नु?
गरिब हुनु कसैको गल्ती हो? उसले इमान्दारिताको साथ काम गरिदिन्छ, जति भन्यो तिमीहरूले त्यति गरिदिन्छ। जब एक माना चामलमा अहिलेको जमानामा कसले गर्छ भन त? तिमी गर्न सक्छौ?
मैले किन गर्नुपर्ने? मैले गर्नुपर्ने भएको त तँ भएको के काम? त्यो कामदार भएको के काम?
गरिब हुनु कसैको पनि गल्ती होइन। मान्छेलाई त्यो इमान्दारी त हुनु सबैभन्दा ठुलो कुरा हो।
खुबै तेरो लागि इमान्दार रहेछ।
हो मेरो लागि।
त्यस्तो ऊ के अरे दुनियाँको काम गर्दा हिँड्ने, बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने भएको मान्छेसँग माया लाउँदा हिँड्ने जस्तो छ ज्वाइँ रे। तेरो थुतुना च्याप्छु है, तेरो थुतुना फेरि।
अहिलेको समयमा त्यो नवीन जस्तो इमान्दार केटा देखाउ त कोही।
अहिले इमान्दार इमान्दार भनेर पस्दैन है, यो भात पनि खान नपाउला फेरि, यो घरबाट निस्केर जानु पर्ला फेरि। हाम्रोसँग उसँग हाम्रो हैसियत मिलेको छ?
निक्लेर गइसकी त छ नि। हैसियत किन मिल्न पर्यो, मिलाउन पर्यो नि आफूले।
मिल्नेसँग पो कुरा गर्नुपर्छ त।
सोच सुधार क्या, दिमाग बुद्धि सुधार, कहिले सुध्रिने हो?
घिच घिच गम गम घिच, धेरै मुख नचला।
के यो तिम्रो तरकारी देख्दा त खाँदैन खाम जस्तो छ, भोक लागेर मर्ने गरेर खानै पर्दैन।
भोलि पर्सि त्यो नवीनसँग, नवीनले दिन्छ होला नि मासु भात तँलाई दिनका दिन
तिमी हुनेले त यस्तो दिन्छौ, यत्रो धन हुने भनेर कल्लेर हिँड्नेले त अब बिचरा त्यसले त अब के देओस् त नि।
किनेर लिएर घिच्न सक्छ नि त। लगर लगर हिँड्यो नवीनसँग, नवीनलाई काममा नहिँड, दुनियाँको काममा नहिँड, मेरो आमाले भनेको कुरा नमान, मेरो आमाले काममा बोलाएको छ नआइजा भन्न चाहिँ सक्ने, किन्न चाहिँ खुट्टा अगाडि नबढ्ने, सब थोक मैले पकाएर दिनुपर्छ।
पैसा दिन्छौ तिमीले 1 रुपियाँ? पैसा दिन पर्यो नि,
सानो 2 वर्षको बच्चा हो,
पैसा दिन पर्यो नि त। पैसा जति तिमीले सबै थैलीमा गुठुरी पारेर राख्छौ,
तेरो बाउलाई दिएर राखेँ नि मैले।
अहिले यस्तो गरेर खानेकुरा मन मारी मारी जमाएर राखेर चाहिँ मर्दाखेरि भोलि पर्सि खाने त मैले होला।
त्यो तेरो तैँले हुन्छ कि अरूले हुन्छ के थाहा मलाई। तेरो बाउ मऱ्यो कि बाँच्यो अथवा त केही थाहा छैन। तेरो बाउलाई भोलिपल्ट तेरो बाउ मऱ्यो रे भनेर लास ल्याउने बेलाको लागि जम्मा राखेको मैले पैसा।
तिम्रो बेहोराले गर्दा, तिम्रो बुद्धिले गर्दा गायब भएका हुन्।
त्यही त
यस्तो खानकी खानिदिन्छौ अनि को बस्छ त?
कमाइ हुनु पर्यो नि, गतिलो पारेर कमाएर ल्याएको भए त हुन्थ्यो नि।
कमाइ हुन पर्यो नि, भएको पनि खानिदिनु पर्यो नि।
हुँदैन चलाउनु होइन। तेरो बाउ त्यहाँ ऊ गरिरहेछ, काम गरिरहेछ, खुइ खुइ खाएर के भन्ने हो के गर्ने हो गर। त्यहाँ काम सकेपछि अरू बाटो मुनिको पनि खन्नुपर्छ।
म त
किचकिच गरेर मुख चलाएको जस्तो हुँदैन यहाँ। भोलि पर्सि हरियो मकै खाऊँ न आमा भन्ने बेलामा अनि देख्ला अनि त्यतिखेर।
त्यही दुईटा घोगा मकै खानको लागि कति मरिहत्ते गर्ने हो र, कति न खाना दिएको जस्तो। खाने बेलामा उहाँ मकै चराएको छैन, अहिले खाना पर्दैन भन्दै राखेर उहाँ सुकिसकेपछि चराएँ भनेर उ गर्छिन्। सुकिसकेपछि के खाने हो र पोलेर? अहिले काम लाउनलाई कम सिपालु छिन्, बाठी छिन्।
यो घानमा यसरी मकै हालेको, अब बत्ती गयो, पिन्दिन पाइएन, मान्छे फेरि कतिखेर लिन आउने हुन्, रिसिन्छन्। म बत्ती आएको बेलामा पिन्दिन पर्छ नि भन्दै। रचना, ए रचना, के गर्दै हो?
हजुर, भित्र बसेको थिएँ केही नै।
बत्ती आयो भने त्यो कल चलाइदिनु है, म मेसिन त्यो मकै पिनेर राखिदिने।
के गर्ने? ल ल।
म त्यहाँ गएर आउँछु, एकछिन काम छ, एउटा केटो यसो कुरा गर्नु पर्यो, अब बिहेदान गरेर दिन पर्यो। अब भुँडी बोकीले माइतै पालेर राख्ने कुरा भएन के रे, दुःख सुख गरेर खान सिक्ने।
को केटालाई फेरि?
अब त्यही कुमारी काकीको नजरमा कोही छ भने यसो भन्न पर्यो,
नगरे हुँदैन?
नगरेर के यहीँ पाएर बस्छौ? डाक्टरले फाल्न मिल्दैन भनेको सुनेनौ?
ल ल।
त्यत्रो 3-4 महिनासम्म पर नसर्दाखेरि म पर सरिन भाउजू भनेर थुतुनो बोल्न सकिन्न?
ल ल, हुन्छ जानु। अलि राम्रै खोज्नु होला है, त्यो जाँड
अब तिमी जाँदा बित्ति राम्री छौ के र जात्रै राम्रो पाइन्छ। अब
रक्सी नखाने खोजिदिनु होला।
तिम्रो बेहोराले गर्दा नि त्यसले नखानेले नि खान्छ जस्तो मानेछु मैले।
लाइन गएको छ, अहिले पिन्न पर्ला। यत्रो छ यसमा, यत्रो नि रहेछ आधी बोरा। यहाँ पिस्दा पिस्दै गएको कि लाइन। अलि गतिलै खोज्दै त हुन्थ्यो। त मरे जान्छ त्यो। कहाँ गएछ विदेश? झुट बोलेर विदेश गयो कि कहाँ गयो फसाएर।
बारी खन्नु पर्यो, मकै लाउने भनेर भन्छ, के गर्नु न, काम मलाई पनि काम चाहिने हो, उनीहरूलाई मान्छे चाहिने। यति खनेपछि मकै लाउँछ। हैट, बल्ल कमलो भएछ यार, पानीले मजाले भिजेछ बारी पनि, कमलो भएछ खन्नुलाई पनि।
जहिले सुकै एक मानो चामलमा नहिँड्नु भन्दा नि मान्नुहुन्न, नखाई नखाई भोक भोकै जहिले सुकै कहाँ बसेर खाने हो त नि? घामै घाम छ, उता शीतलमा बसेर खानुहुन्छ?
किन खाना लिएर आएको भने?
खानालाई नि नखाई नखाई काम गरेर हुन्छ त? खानाको लागि दुःख गर्ने हो, जहिले सुकै नखाई भोक भोकै काम गर्ने अर्काको एक मानामा किन मार्ने हो र?
अनि फेरि आमाले थाहा पायो भने मार्छ नि फेरि।
मैले नि त दुःख गरेको छु त्यो घरमा। आमालाई जति अधिकार छ त्यति मलाई नि छ। लु हात धोएर खाइहाल्नु त लु, उहीँ अलि शीतल रहेछ बस्नु।
यहाँ झ्यास पोलेर चाहिँ ऊ केरा पनि पोलिसकेको रहेछ आगोले।
अब अर्काको जेसुकै गरौँ त नि, तिमीलाई के को मतलब भयो र?
हात त अब हात त धुनु त हुन्थ्यो, हात काटेछ, फेरि पानीले चराउने हो कि घाउमा।
बस के यहाँ। कहिले काटेको हो र हात चाहिँ?
खै यता खन्दाखेरिमा यता त्यो झ्यासहरू पर्न सक्थ्यो, त्यो ढोटले काट्यो हो कि के हो?
कहिले काटेको हो?
अँ त्यही भएर
ए काम राम्रोसँग गर भन्दा मान्दैनौ, आफ्नो स्वास्थ्यको कहिले मतलब छैन तिमीलाई, काम भए हुन्छ है जहिले सुकै।
काम त अब खानुलाई त काम गर्नु पऱ्यो नि त।
धुलो धुलो छ, खालि खानाको लागि काम गर्नु पर्यो, खानाको लागि काम गर्नु पर्यो रे। कति दुई पाथी खानुहुन्छ क्या हो एकैचोटि?
के हो र अब मैले काम गरिनँ भने घरमा अब चुलो बल्दैन।
कति न 10 जनाको परिवार जस्तो एकजनालाई खाना पनि खालि खानाको लागि गर्न पर्यो रे। अनि तिम्रो दिमाग छैन? तिमी लाटो हो कि बाठो हौ क्या? आमालाई आएर सुनाइहाल्न पर्छ, ए नआइज भनेकी थिए तिम्रो छोरीले त, म त जबरजस्ती आएको भनेर। कस्तो बुद्धि छैन तिम्रो?
अनि म त सोझो मान्छे, अब मनको कुरा राख्नु सकिनँ, भनिहालेँ आमालाई।
सोझो मान्छे, सोझो त सोझो, के खालको सोझो हो नि खोइ, धुलो पसिसकेछ,
त्यो भात मलाई धेरै हुन्छ,
को धेर हुने हो र?
धेरै आधी खानु नै नै म थोरै खान्छु क्या, आधी खनाउ न प्लेटमा, बरु तिमी पनि खाऊ न,
यति खाऊ क्या, खालि खानु छैन, काम मात्रै गर्नु छ। अनि मैले त खाएर आएको हो,
ल तिमी पनि खाऊ म पनि खान्छु।
झन् खाओस् भनेर लिएर आइदिएको, टन्न खान पर्यो नि त। अनि अगाउँजी खाइ पो काम गर्न सकिन्छ र?
भरे फेरि भरे आमाले देख्यो भने फेरि गाली गर्छ कि,
किन गाली गर्ने हो र तिमीले?
अनि तिम्रो आमा कस्तो अनि छुची छ अनि मलाई थाहा छ नि त।
तिमी चाहिँ उहाँ लाटो बनिदिन्छौ अनि छुच्चो भइहाल्छन् नि। जो जस्तो छ त्यस्तै व्यवहार गर्न पर्यो नि, छुच्चालाई छुच्चै बन्न पर्यो।
भयो क्या सबै कुरा अब
ल्याउ अलि यता आऊ। जति भने नि नलाग्ने तिमीलाई त, म त अचम्म लाग्छ के खालको मान्छे हो। यो समयमा तिमी जस्तो लाटो मान्छेले यो धरतीमा टिक्न सक्दैनन् क्या, किन बुझ्दैनौ भनेको कुरा?
भएकै भयो नकराउ न।
कराएको त हुन्छ त, अब राम्रो कुरा भन्नु भने त मैले भन्दा त कराएको हुन्छ कि भनेको मान्ने कि आफूले जान्ने हो क्या? तिमी नभनेको मान्छौ न आफूले जान्छौ।
साँच्चै यस्तो धेरै माया त किन गर्यो मलाई?
माया किन गर्छन् त्यति पनि थाहा छैन? अन्त तिमी जस्तो लाटो मान्छेलाई के थाहा हुन्छ र?
थाहा नभएर नि सोधेको।
ल्याउ क्या अलि कम कम खाऊ, के खाना पनि त्यो फिस्टे चरोले जस्तो निङ गरेर खाने, अलिक गम गम खाए पो काम गर्न नि सकिन्छ त नि।
भएकै पुग्यो पुग्यो,
खाना चाहिँ नखाने, कामै मात्रै गर्ने क्या खालि गधाले जस्तो।
कति खाने क्या पुगिसक्यो।
अब पुगिहाल्छ नि
होइन, यो अलक्षिणीले के गर्दैछ हौ?
काम, गोरुले जोतेको जस्तो गरेपछि त खाना पनि मजाले खानु खानु चाहिँ छैन, खालि कामै मात्रै।
कहाँ गएछ भनेको त यहाँ आएर पो खाना खुवाउँदै बसेको रहेछ यो।
झ्याम झ्याम खानु फटाफटी। अहिले
तँलाई मैले कहाँ जाऊ भनेको, कहाँ जाऊ भनेको यहाँ आएर राक्षस यो यस्तोलाई
के गरेको हो? किन बौलाएको हो तिमी? के गर्छौ तिमी? बौलायौ क्या हो? तिम्रो दिमाग खुस्क्यो कि क्या हो?
बौलाको होइन, खुर्कन हिँड, खुर्कन हिँड्दा, खुर्कन हिँड्दा हिँड भनेको छिटो छिटो आइज।
किन जाने हो भनेको क्या?
तँलाई त छिटो आइज त छिटो।
नचलो के छोरा,
कपाल सपाल भूत होला र म त तँलाई त मार्दै, तँलाई त
बौलायौ क्या हो तिमी?
बौलाको हो, छिटो आइज। तँ कहाँ गएछ भनेर
त्यसलाई त्यति खान दिएको भए त हुन्थ्यो त बिचरा।
खाना दिएको तँलाई यहाँ अर्काको बारी बारीमा आएर तँलाई खुवाउनु पर्ने, तँलाई लाज शरम हुन्न? अर्काले देख्यो भने के भन्छ?
के को लाज शरम? भोको मान्छेलाई खान दिनलाई के को लाज शरम? के को
तँलाई भोक भोकै होला, तैँले खुबैले थाहा रहेछ होइन? खुर्कन हिँड, छिटो आइज, छिटो छिटो आइज,
नबौलाउ है तिमी, धेर नबौलाउ। किन मर्न आँटेको हो?
आइज भनेको त छिटो छिटो आइज।
कति मर्न आँटेको हो क्या तिमी? किन बौलाएको हो?
तँ खुरुक्क घर गएर बस, त्योसँग म कुरा गर्न जान्छु।
किन जाने घर?
त अझै भनेको टाउको फुटाइदिउँ हँ तँलाई बरु तँलाई मैले बाहिर नहिँड, तँलाई घरमा यसरी बस भने तेरो बाउलाई घरदेखि खाना ल्याएर यहाँ आएर खुवाउनु पर्ने?
किन कुरा गर्ने त्योसँग? त्यसको केही गल्ती छैन।
आफ्नै बारीमा भइदिए त लु ठिकै छ, खाजा खुवाएको जस्तो हुन्थ्यो। हँ, अर्काको बारी खन्न आएको मान्छेले अर्काको बारीमा आएर तँले म उता गएर कुरा गर्छु, तँ खुर्कन घर जा।
हिँड के घर जाम छोड्दो, कुरा गर्न पर्दैन कि, त्यसको केही गल्ती छैन बिचरा, मैले नै ऊ गरेर लगिदिएको हो, पर्दैन भन्दै
गल्ती होस् किन होस्, तँलाई नभए यहाँबाट फर्केर यहाँबाट मर्दैन।
नगर के आमा, जान्छु ल,
अझ लु खुर्कन जा। यो अलक्षिणीले त फर्केर हेर्ने, अझै फर्केर हेर्ने, छिटो छिटो जा, फर्केर नहेर्दा अझै यसले त कति हेपेको यसले त।
जान्छु के जान्छु, जाऊ।
होइन, आमाले केही पनि गर्नु सक्दैन भनेर आमामामा अहिलेदेखि त खाना खुवाउन, खाना लिएर खुवाउनु सुत्त पुगेछ। पक मैले जानेको छु यसलाई। यसलाई त म त यसले त बारम्बार मेरो छोरीको पछि लागेछ। मेरो छोरीको पछि किन लागेको? हँ, मेरो छोरीको पछि लागेर के चाहिँ पाउँछ होला तँलाई? तँलाई मैले हिजो अस्तिदेखि नै पछि नलाग, मेरो छोरीसँग नजिक नहोस् भने हो कि होइन? लाज शरम हुन्न? यहाँ बारी बारीमा खाना लिएर म यहाँ फल्नाको काम गर्छु, फल्नाको बारी खन्छु, लिएर आऊ खाना भनेर पठाएको मेरो छोरीलाई? हँ, के हैसियत छ मेरो छोरीसँग छोरीको पछि लाउनलाई? हँ,
भयो, अबदेखि तपाईँको छोरी पछि म लाग्दिनँ। अनि एउटा कुरो, तपाईँको छोरी पनि म भएको ठाउँमा आउनु नदिनु होला।
मैले आउन नदिएको होइन, तैँले बोलाएर आएको हो मेरो छोरी। मेरो छोरी त्यतिकै आएको होइन। मेरो छोरी अबदेखि मेरो छोरीको पछि लाग्यो, यसरी भेटेको देख्यो भने मेरो छोरीलाई पनि मार्छु, तँलाई पनि मार्छु मैले, बुझिस्?
तर मान्छे अब जति अब धनी भए पनि जति गरिब भए पनि काटेको रगत एउटै एउटै हुन्छ। मन पनि, तर धनीको मन धेरै कठोर हुने रहेछ।
किन हुँदैन त? के को रगत एउटै हो भनेर हैसियत मिल्नु परेन? हँ, हैसियत नमिल्ने आफ्नो केही छैन नभएको मान्छेले त्यस्तो अर्काको छोरी, त्यो धनीमनी मान्छेको छोरीको पछि लाएर के हुन्छ भन त?
तर म
यस्तोले तँलाई अबदेखि हिँड्ने कि नहिँड्ने? मेरो छोरीको पछि लाग्ने कि नलाग्ने?
गरिब मान्छेको पनि एक दिन भगवान्ले बर्तन दिएको हुन्छ।
त्यही त दिएको हुन्छ। तेरो त अब त आएको आएकै हो। सधैँ अर्काको घरमा बारी एकचोटि खन्ने, घाँस काट्न जाने, अनि जहाँ दिन्छ यति खाने हिँड्ने। अब जिन्दगी के नै छ र? लखर लखर हिँड्यो, कहिले सुधार्छौ, कहिले बन्छौ? गरिबको पनि एक दिन फर्किन्छ अरे। गरिबको त फर्किनलाई त यो हुनुपर्छ, दिमाग हुनुपर्छ, सोच हुनुपर्छ।
तपाईँको छोरी मसँग किन आयो भनेर सुन्न चाहनुहुन्छ तपाईँ?
मेरो छोरी पछि लाएर आएको होइन कि तँ चाहिँ पछि लाएर आएको हो? तैँले चाहिँ बोलाएको यो ठाउँमा त्यो ठाउँमा भने तैँले नबोलाएको भए मेरो छोरी आउँछन्?
तपाईँ जति छेक्नु जे गर्नु तपाईँको हातको विचार, तपाईँको मनको विचार। तर तपाईँको छोरी मलाई मन परिसकेछ, उसले मलाई छोड्नु सक्दैन, म पनि उसलाई छोड्नु सक्दिनँ।
ए भनेपछि अझै मेरो छोरीलाई छोड्नु सक्दिनँ भन्छस्? उसले त अझै मेरो छोरीलाई अबदेखि छोड्ने भन्छस् कि तँलाई यहीँ मारेर यहीँ पुर्दिमा?
उस भए मैले गरेर भन्न अगाडि तपाईँको छोरीले सम्झाउनु, मलाई नसम्झाउनु।
सम्झाइरहेछ मेरो छोरीले, सब थोक बुझेको छ। तैँले गर्दा बिग्रेको हो, तेरो कारणले बिग्रेको हो।
तपाईँको छोरीले त्याग्नु सके भने म पनि त्याग्नु सक्छु।
मेरो छोरीले त्यहाँ तँलाई माया गरेको होइन, तैँले बोलाएर आएको हो। मेरो छोरीले त्याग्न सक्छ, के गरी त्याग्न सकेन भने मेरो छोरी आउन थाल्यो भने मेरो छोरीलाई पनि मार्छु, तँलाई नि मार्छु भनिसकेँ मैले। मेरो छोरीको लास बरु म आफै स्वीकार्न तयार छु।
ठिक छ,
अबदेखि पछि लाग्ने कि नलाग्ने भन।
हामी अब तपाईँकै हातमा मरे पनि हामी तयार छौँ, मर्नु सक्छौँ हामी।
ए मर्न सक्छु, अझै अझै पछि लाग्न छोड्दिनँ भन्ने कि पछि लाग्छु भन्ने?
जे गर्छ मायाले गर्छ।
के को मायाले गर्छ भनेर हुन्छ तँलाई त? होइन, के को मायाले? मैले भनिदिएको छु राम्रो मुखले, पछि लाग्ने कि नलाग्ने अबदेखि?
तर अघि नै मैले पनि भनेको छु, म पछि लाग्दिनँ। अझै पनि समय छ, तपाईँको छोरी अझै सम्झाउनु,
सम्झाइसक्यो मेरो छोरीलाई, तैँले सम्झाउनु पर्छ, तैँले सम्झा भनिराख्नुपर्छ।
अझै एकचोटि दुईचोटि सम्झाएर हुन्न।
मैले हजारौँचोटि सम्झाइसकेँ मेरो छोरीलाई। अबदेखि आइन्दा मेरो छोरीको पछि लागेको र मेरो छोरीको नजिक देखिस् भने तँलाई म जिउँदो राख्ने छैन, बुझिस्? तँलाई बारी बारीमा खाना ल्याऊ भनेर मेरो छोरीले कसरी थाहा हुन्छ? तैँले नबोलाएको भए कसरी यो फल्नाको बारी खन्न गएको छ, अलिकति भए पनि खाना लिएर दिनु पर्यो भनेर उसले थाहा हुन्छ? तैँले यो थुतुनोलाई नबोलाएको भए? हँ, कति नै हेप्न खोज्ने आमा मान्छे चाहिँ सोझो लाटो बनेर बस्ने, अनि हेप्ने चाहिँ भित्रभित्र कसरी हेप्न सक्यो? मार्दैन यो तलले हानेर टाउको सोको फुटाएर हिँड्छु म फेरि। लाज शरम नभएको, बुझिस् होइन नि? यो सबै मेरो उसमा, मेरो घरमा चाहिँ नआइज। यो सबै मेरै घरको ऊ सामान छ, यो सफा गरेर लिएर आउने त्यहाँ उसम्म बाहिर आँगनसम्म ल्याएर राख्ने, भित्र छिर्ने होइन, आउने होइन। मेरो छोरीलाई अबदेखि त्यो दुइटा यो आँखा दुइटाले हेर्ने पनि होइन।
तर म गरिब मान्छे, तपाईँ आँगन टेक्दाखेरि आँगनै भाँसिन्छ होला, मैले किन थाल लिएर आउनु?
के तेरो जुठो टिप्ने जस्तो लाग्छ मैले?
म त्यही घर पछाडि बारीमा राखिदिन्छु, अनि टिपेर लानु होला।
ठिक छ, कतिखेर ल्याउने रहेछ, कतिखेर के गर्नु रहेछ हेर्छु। अबदेखि छोड्ने कि नछोड्ने मेरो छोरीको पछि लाग्ने? बोलै बोल,
एउटै कुरा किन चाहिँ 10 चोटि भन्नु पर्यो र?
मरिरहेको त्यसो भए त मैले जानेको छु अब के गर्छु भनेर।
कहाँ गएछ नि कुमारी काकीको आमा छोरी? यसो केही थाहा थियो कि कुराकानी गरौँ भनेको, अब मान्छे नै घरमा छैनन्, के कुरा गर्ने? कोही केटा यसो भए देख्नुहुन्थ्यो भन्ने सोचेको, त्यही भुँडी बोकाउने केटाको नि घर नि थाहा छैन, थर नि थाहा छैन। अब त्यही पारी गाउँको भन्छ, अब पारी गाउँ घर घरै सोध्दै हिँड्दा नि आफ्नै बेइज्जत हुने। बिना कहाँ गएर आखी?
कहीँ होइन, यसो घुमेर आएको।
कपाल त अनि पुरै भुताले जस्तो छ त, कोसँग फाइट खेलेर आयो? आमा खै त, तिम्रो आमासँग कुरा गर्न थियो र आएको। बोल्दिनौ त, के भयो, सन्चो छैन? मेरो नन्दको बारेमा तिमीलाई केही थाहा र?
के हो र?
पारी गाउँको एउटा केटोसँग लभ परेको थियो नि, त्यो केटो को हो, घर कुन हो, चिने खाऊ तिमीले?
थाहा छैन मलाई त।
थाहा छैन? के भयो, किन यस्तो ठस्स परेको?
भित्र जा,
के भयो यिनीहरूको आमा छोरीलाई फेरि?
भित्र गइहाल्छ,
किन जाने हो?
अनि के भयो काकी,
निक्लिन्छन् बाहिर आएको।
के भयो,
यसले मलाई कति दुःख दिन सकेको यो। ओहो हो, अलक्षिणी।
के भयो र?
अझै भयो भने तिमीलाई चाहिँ के मतलब, के भन्न लागेको? मेरो घरमा आएर ढस्स कुर्सीमाथि बसेको छ त।
अब कुर्ची यहीँ रहेछ, अब केमा बस्ने त? त्यसै रिसिनुहुन्छ। म पनि पिरै परेर आएको यहाँ, नन्दले नाक काटेर यहाँ अब कहीँ केही बाँकी नहुने भयो। अब उसको दाइले थाहा पायो भने उहाँ मार्छ काट्छ के गर्छ। उहाँ भुँडी बोकेको 4-5 महिना भइसक्यो रहेछ। पारी गाउँको केटा भन्छ, न घर थाहा छ न थर थाहा छ, अब केटाको फोटो केही छ, अब फेसबुकमा थियो बल गर्दैछ भन्छ। अब के हो के हो हेर्नु। अब त अपरेसन गर्न नि रिक्सी हुन्छ अरे, फाल्न मिल्दैन, गैर कानुनी हो भन्छ डक्टरले पनि। म त दिक्क परेर के गर्ने होला कसो गर्ने होला, कोही घरबार बिग्रेको स्वास्नी मरेको कुनै त्यस्तो केटा छ यस्तो हो भन्दा थाहा पाएर स्वीकार्ने भनेदेखि चाहिँ बिहा गर्न हुन्थ्यो भन्ने सोचेर तपाईँसँग कन्ट्याक्टमा छन् कि भनेर पनि आएको कि म त सोध्न।
अहिले नि अहिले हान्छु म। मलाई सोधेर के पाउँछ त? अब त्यस्तै हो भने त त्यहाँ नवीनसँग बिहा गरेर पठाइदिए त भइगयो नि त नि। अब कसलाई मलाई सोधेर मेरो चेलीबेटी हो र सोध्नलाई?
त्यो नवीनले गर्छ होला त अनि यस्तो यो अर्काको बच्चा बोकेको मान्छेसँग।
अब गर्छ नि त होला नि त नि, एक्लो छ त्यो पनि। अब काम, अब जे काम भने पनि त्यही गर्छन्। आफ्नो पनि के गर्नु, त्यहाँ को कोसँग बोलेर हिँडेर यहाँ उत्ताउलो भएको छ, पैसा चढेको छ मेरो छोरीलाई, छोरीको पनि।
ए आजभोलिका बच्चाहरू के भएको के भएको भने अब 15 वर्षका मान्छे 20 वर्षका जस्ता देखिन्छन्, खानपिन धेरै भएर अब 12 वर्ष पुग्न नपाइकन पैसा आएर अनामत्तो भएर कुनै भुँडी बोक्ने फाल्ने दुनियाँ गर्छन्। अब के गर्ने भने?
हाम्रो त त्यस्तो भुँडी सुडी बोक्ने केही चाहिँ होइन, त्यहाँ फोनमा बोल्ने, त्यही उत्ताउलो भएर हिँड्ने हो छोरी। त्यही भएर त मैले गाली गरेको हो, अरू त केही पनि होइन।
ए
त्यही गएर बरु त्यो नवीनसँग सल्लाह गरेर त्यो नवीनसँग बिहा गरेर त्यो मान्छन् कि मान्छन्, एक्लै बस्नुभन्दा त झन् त्यसरी त्यस्तो पाएपछि त अनि खुसी भएर लान्छन् होला।
मान्छ कि मान्दैन?
लु
एकचोटि गएर सल्लाह गर्छु नि त तँसँग है।
अनि के चाहिँ भएको कि के चाहिँ भएको, अनि भुँडीसम्म बोक्नुसम्म चाहिँ कसरी?
5-6 महिना भइसकेको क्या बोकेर मात्रै त के हुन्थ्यो र बरु हप्ता दिन महिना दिनको भए त यसो खुत्लुक्क फाल्दिन नि हुन्थ्यो। भुँडी चिरेरै फाल्न पर्ने फाले नि, अब त चिरेर फाल्न अब गैर कानुनी काम। अब त्यो केटो विदेश गइसक्यो अरे, केटोको बाउसँग फोनमा बोल्दाखेरि 15 महिना भयो मेरो छोरो विदेश गएको, तैँले के को आधारमा भन्छस् भन्छ, उसले भन्छ 1 महिना मात्रै भयो त विदेश गएको भन्छ। अब कसको कुरा पत्याउने कसको नपत्याउने?
अब यहाँ बसेर गन्थन मन्थन भने गएर त्यो नवीनसँग कुरा गरिहाल।
एकचोटि कुरा गर्छु के भन्दो रहेछ अनि।
त्यो तल्लोको उसमा काम गर्दैछिन्, गइसक्यो होला घर अहिले त। बाटोबाट यसो देखाएको थियो क्या मैले।
ए ल ल म कुरा गर्छु।
ल ल ल, धन्न यसको बारेमा, यो लक्षणीको बारेमा यसले थाहा भएन। यो पछि लाग्नुभन्दा त बरु यसको नन्द बिहे गरेर दिएको भए नि हुन्थ्यो नि, यो नवीनसँग मान्छन् होला। त्यही भएर छिटोभन्दा छिटो मैले छिटो जाऊ भनेर पठाएको। अब यो बिहे गरेर यसको नन्द बिहे गरेर गयो भने त यो त पन्छिन पायो जतिखेर नि त्यो नवीन। अब यो पनि नवीनसँग जानलाई खोजेको होला। अब त्यो नवीनलाई के आधारमा दिने के मैले? त्यही भएर यसको नन्द बिहे गरेर दिए भने त नि यो त अर्कोसँग बिहे गर्न पाउँछ नि। यो अलक्षिणीले यसको नन्द त्यो नवीनसँग बिहे गरेर नदिन्जेलसम्म यसलाई बाहिरै निकाल्नु हुँदैन, मैले जानेको छु। अलक्षिणी यसलाई जहिले जहाँ गए पनि यसलाई मैले ताजा लाएरै हिँड्छु ढोकामा। यो अलक्षिणी यहाँ के गरेर बसेको?
ल अब आफ्नो नाकको छेउको, आफ्नो घर छेउको नाग भगवान्सँग, अब यहाँ आफ्नो थानसँग देवी देवतासँग साँची राखेर अब सिन्दुर हाल्नु भए, आफ्नो बनाउनु भए, दुःख नदिनु होला। अब तपाईँ जस्तो तपाईँलाई कसैले लायकै सोच्दैनन्, तपाईँ जस्तो नालायक सोच नालायक मान्छेलाई मैले मेरो नन्द दिनु पनि तपाईँको भाग्यकै कुरा हो। हेर्नु, नत्र तपाईँलाई कसैले छोरी चेली दिनेवालामा यहाँ कोही पनि छैनन्। अब विचार गर्नु होला, राम्रोसँग पाल्नु होला। तिमी पनि नमात्तिए नआत्तिए दुःख पऱ्यो भनेर अब ढोकभेट गर्दाखेरि अलिअलि दाइजो यताउति दिम्ला टिका टालो फुकाउँदा उसको दाइ विदेशबाट आइसके पछाडि अब त्यही हो। अरू त मैले के भन्नु छ र? केही भन्नु छ केटालाई भने भन्,
होइन,
तपाईँलाई केही भन्नु छ भने भन्नु।
तर म त धेरै गरिब छु। म गरिब मान्छेलाई तपाईँ त धनी हुनुहुन्छ।
गरिब त तपाईँ,
धनीको अब छोरी चेली अब नन्दा अब आजको दिन अब मसँग अब दिनुभयो, म धेरै खुसी लाग्यो।
दुःख गरेर खामला नि त।
गरिब तपाईँको सोचले हुनुभएको हो। त्यसै एक मानो चामलमा काम गर्न नहिँड्नु। मेरो नन्दको दिमागमा लाउनु भयो भने तपाईँलाई धनी हुनलाई बेर लाग्दैन के। अब यहाँ गाउँलेलाई ए किन यस्तो गरेछन् भने जस्तो नि किन पार्ने हो र? अब जानु, अब आफ्नो घर जानु, राम्रोसँग बस्नु है।
तर म मात्र धनी होइन, मेरो पुर्खोदेखि बाबुबाजे हजुरबाजेदेखि नै गरिब थियो। त्यही हुनाले अहिलेसम्म म पनि गरिबै छु। तर म गरिब छु भनेर तपाईँको मन नदुखाउनु होला।
मन दुखाउने भए दिने चाहिँ थिइनँ मैले, किन दिने थिएँ र? ल राम्रोसँग घर गरी खाएछ है, म गएँ।
ल ल
ल हिँड जाऊँ।
ल
ल, तपाईँ पनि राम्रोसँग बस्न ल।
ल।
ल
कता मुन्टिन चालचुल छैन, कता गइन् जस्तो छ अब त। यिनले थुनेर थुनिन्छु र म, यिनले छेकेर छेकिने मान्छे म हो। मायामा मान्छे कहिले पनि कमजोर हुँदैन, मायाकै जित हुन्छ। यिनले भनेर हुन्छ? कसैले देखेर भनिदिने हुन् कि फेरि, भनिदिए भने मार्छिन् फेरि। यता त छैन नि, कतै गइन् होला कसलाई सुनाउनलाई। यही मौका पारेर भागिहाल्न पर्यो। छैन, चाबी नै लाएर मरेछिन्, कोही नभएको बेलामा भागिहाल्न पर्यो।
छोडिदिन्छु अब, भोलितिर लाउँला, गर्मी पनि भयो। होइन, यो अलक्षिणी कहाँबाट दौडेर आएर मरेको? कहाँ जानको लागि निस्केको के? कसले ढोका खोलिदियो तँलाई? के नबोलेको? कहाँ हिँडेको? मैले त ढोकामा चुकुल लाएर राखेको थियो।
कहीँ होइन, त्यहाँ मासतिर रिताको सम्म जाउँ भनेर निक्लेको।
घर हिँड, छिटो घर हिँड भने।
किन जाने हो घर?
कहाँ हिँड? तँलाई मैले बाहिर ननिस्की भनेको हो कि होइन?
म पशु हो र थुनेर घरमा राख्नलाई?
तँ रिताकोतिर चाहिँ के गर्नु जानुपर्ने?
यत्तिकै भेट्नु
घर हिँड, खुरुक्क
जाँदैन के म छोरा?
घर हिँड, आइज।
कुरो भनेको त
तँलाई त म अहिले हिँड हिँड खुरुक्क
जाँदैन भनिरहेको छु कि छोरा।
आइज छिटो, मलाई काम गरेर आएर थाकिएको छ। आइया नि आमा,
छिन्या बुढी,
आइया मर्यो नि, कता गएर मर्यो? यो अलक्षिणी कहाँ चाहिँ मर्यो होला? आइया यो अलक्षिणी कहाँ भाग्यो? मरिमरि काम गरेर आएको आमाको टाउकोमा हानेर मर्यो। आइया घरतिर कुत्या हो कि कहाँ कुतेर मर्यो त यो? यसले त ए अलक्षिणीले त मारेरै छाड्यो आमालाई। कहाँ गएछ? घरमा आओस् त मात्रै मैले जानेको छु। रगतै आयो के हो? ए
अब त म त्यसलाई सिन्दुर पोते लगाइदिए भन्छु र यहीँ बस्छु, कहीँ जाँदैन, यसकै घरमा बस्छु। अनि कसले छुटाउन सक्ने रहेछ मलाई?
अब मेरो घर यही हो। अब मन नदुखाऊ, अब घर गरेर खानुपर्छ।
मन त के दुखाउने हो, गरेर खाने त दुःख गरेर खाने, कसलाई सुख हुन्छ र?
अब जस्तो जे भयो भने अब तिमीलाई म सुखैमै राख्छु।
त्यही दुःख जहाँ रक्सी चाहिँ नखानु होला, धेरै दुःख नदिनु होला, त्यही हो।
जहाँ रसी म खान्न नि, अब जहाँ रसी नखान त अब यही ढङ्ग छ, बिहान के खान्छ बेलुका के खान्छ।
नवीन, तिमी र म जमिन, मलाई सिन्दुर पोते गर्देऊ, मलाई आमाले मार्छिन्। हिँड जमिन, मलाई थुनेर राखिन् तिमीले, म
को हो?
कहाँ जाने कहाँ?
भागेर आएको, मलाई सिन्दुर पोते गरिदेऊ। अब म तिमीसँग बिहा गर्ने हो, यिनीहरूले बिहा गर्न दिँदैनन् हामीलाई।
सुन,
हिँड छिटो।
हात छोड यहाँ। बाउले क्या तिम्रो आमाले म गरिब छु भनेर
किन बाउलाई
को हो बुढा?
मेरो अपमान गरेको थिए, तर मैले बिहे गरिसकेँ। अब तिमीलाई यहाँ बिहे गर्न सक्दिनँ।
के बिहे गरे?
म मेरो श्रीमती
कहिले बिहे गरेको हौ?
आज भर्खरै।
कसले बिहे गर्ने? भर्खरै मन्दिरमा गएर
ए मैले चाहिँ तिम्रो लागि तिमी भनेर चाहिँ आमाको त्यत्रो अपमान सहे, आमाको त्यत्रो गाली खाएर आफ्नो जन्म दिने आमालाई त्यागेर चाहिँ तिमी मेरो आफ्नो हौ भनेर चाहिँ तिमीलाई मैले यत्रो माया गरेँ, यत्रो खानासम्म लगी लगी खाना दिएँ, तिमीले आज मलाई धोका दिएर यसलाई बिहा गर्यौ?
तिम्रो आमाको शब्दले वचनले,
ए मेरो आमाले पो त्यस्तो भनेकी थिइन् त, मेरो आमाले शब्द गरेकी थिइन्, मैले तिमीलाई शब्द गरेको थिएँ, मैले तिमीलाई कति माया गरेको थिएँ? मैले आफूलाई भन्दा बढी माया तिमीलाई गरेको थिएँ।
तर खाना खुवाउनैमा माया गर्दैमा त्यो माया देखिँदैन, खाना खुवाउन खाना देखिँदैन।
ए मेरो माया कमी थियो तिमीलाई, मैले के कमी गरेको थिएँ र यसलाई भित्र बिहा गरेर ल्याऊ तिमीले?
यसले मलाई इज्जत दियो, यसको भाउजू पनि मलाई इज्जतमा राखेछ। तिम्रो आमाले चाहिँ मलाई इज्जत राखेको थियो।
ए तिमी त्यत्रो इज्जत पाउनु लायक थियौ? दुनियाँले बेइज्जत गरेर कुकुरलाई दिएको जसरी त्यो कुकुरलाई खोले दिएको जसरी दिँदा चाहिँ तिमीलाई मान भयो, सम्मान भयो, सब कुरा भयो। मैले त्यत्रो धेरै तिमीलाई माया गर्दाखेरि चाहिँ मेरो आमाले त्यति वचन लाएर चाहिँ तिमीलाई वचन भयो, मनमा बिजो। तिम्रो पनि मन छ र?
हो
मन हुने मान्छेले त्यस्तो गर्छन्?
मेरो लागि चाहिँ कुकुर दिएको जस्तै दिए पनि मलाई गर्व छ। तर यहाँ बाटो छोड, अब
गर्व रहेछ तिमीलाई त त्यसै गर्न पर्ने रहेछ कि तिमी त्यही लायक रहेछौ। गरिबलाई मेरो आमाले त भन्थिन् यस्ता गरिबको बुद्धि हुँदैन, दिमाग हुँदैन, यस्तासँग बिहा नगर छोरी भन्थिन्।
यहाँ भाषण नगर, जाऊ।
मेरै बुद्धि बिग्रेको रहेछ। तिमी जस्तो मान्छेलाई मैले माया गरेछु। मैले त तिमीलाई तिमी गरिब भए पनि मैले जिन्दगीमा कहिले पनि यो गरिब छ भनेर सोचेको थिइनँ। तिम्रो यस्तो घर, तिमी गरिब देख्दा देख्दै पनि मैले तिमीलाई कति मान सम्मान दिएर कति माया गरेको थिएँ। अर्काको काम गर्न जाँदा नि मैले भात पुर्याएर आफ्नो आमालाई मैले उहाँ ढुङ्गाले हानेर त्यस्तो गरेर तिमी भनेर म भागेर आउँदाखेरि तिमीले यस्तो गर्ने, तिमीलाई त पाप लाग्छ, मेरो मायाको पाप लाग्छ तिमीलाई। मेरी आमा मरिन् कि के गरिन्, उहाँ ढुङ्गाले हानेर आएको छु तिमी भनेर तिम्रो लागि तिमीले चाहिँ मलाई यस्तो धोका दिने?
पाप लागे लागोस्, मलाई मतलब छैन।
लागे लागोस् काहीँ नभएको पापी। तिमी त एउटा इमान्दार मान्छे हो भनेर मैले यस्तो तिम्रो स्थिति देख्दा पनि मैले माया गरेको, तिमीलाई आफ्नो सम्झेको त मेरो भुल रहेछ, मेरो गल्ती रहेछ।
तर यति कुरा सुन,
ठिकै छ, तिम्रो जिन्दगी राम्रो होस्, तिमी जस्ता त मैले पनि पाउँछु होला चाहे भनेदेखि त मैले तिमीलाई एउटा सोझो इमान्दार गरिब मान्छेलाई माया गर्नु राम्रो हो भनेर माया गरेको हो। हेर ठिकै छ, तिमीले जिन्दगी
एउटा कुरा सुन, कान खोलेर सुन। अबदेखि मलाई तँलाई चाहिँदैन, तँलाई म चाहिँदैन, आजदेखि म तँलाई मरे।
ठिकै छ, तिमीलाई अब तिम्रो आफ्नो पाएपछि सब कुरा बिर्सिने रहेछौ।
यहाँ भाषण नगर, यहाँ डिस्टर्ब नगर,
ठिक छ, मलाई पनि चाहिन्न तिमी।
भाषण गर्दै थियो।
काहीँ नभएको पागल जस्तो पो रहेछ यो त। यो कति न ए इमान्दार छ, गरिब भए नि यसले मलाई राम्रो गर्छ, माया गर्छ, यो इमान्दार छ भनेर मैले त्यत्रो यिनलाई माया गरेर आफ्नो आमासँग दुश्मनी भएर आफ्नो आमाको कुरालाई चाहिँ मैले इन्कार गरेर आमालाई चाहिँ दुश्मन ठानेर यसलाई आफ्नो ठान्नु त यो त भुल रहेछ, यो त पागल काहीँ नभएको रहेछ। अर्को राम्रो मान्छे पाएछ हो नि, त्यसले कति धन सम्पत्ति दियो होला, अनि त्यहीको पछि लागेर चाहिँ यसले बिहा गरेको होला नि त यो पागलले। ठिक छ
आया कहाँ चाहिँ मऱ्यो होला यो यसरी आमाको टाउकोमा हानेर। आया के गर्ने होला? उफ, त टाउकै फुट्या जस्तो छ, यत्रो टुटुलो उठ्या छ। होइन यसले गर्न खोजेको चाहिँ के हो के? यो आया अब यो टाउकोलाई के गर्ने होला, कसले हेर्ने होला मलाई?
आमा,
आया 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 आया।
आमा मलाई माफ गरिदेऊ, मैले तिम्रो मायालाई चिन्न सकेनछु, तिमीलाई अपमान गरेर मैले गल्ती गरेछु।
आफ्नो आमाले, आफ्नो जन्म दिने आमाले सधैँ सत्य बोल्ने रहेछन्, आफ्नो छोराछोरीको लागि राम्रो भन्ने रहेछन्। मैले तिमीलाई नचिन्न नसक्नु गल्ती भएछ। अबबाट म कहिले यस्तो गर्दैन आमा।
अनि अहिले चाहिँ के भन्न आएको, कहाँ गएर आएको?
कहीँ गएर आएको होइन।
आमाको टाउको फुटाएर आमालाई मारेर म हिँड्न पाएँ जस्तो लागेर आमाको टाउको फुटाएर गएको होइन? कहाँ गएर आइस अनि किन रुँदै आइस?
बल्ल मेरो बुद्धि आयो, बल्ल मेरो आँखा खुल्यो।
के भएर त्यस्तो भन्न आएको?
केही भएको छैन, हिँडभित्र। अब तिमीलाई छोडेर म कहीँ जाँदैन।
यहाँ ढाड र यहाँ टाउको टुटुलो उठ्या छ, पापी नि अलच्छिनी जर नछौ, म जेसुकै होस् त कहाँ गएर आएको? अहिले आएर रोएर धेरै नाटक नदेखा, के भयो भन पहिला।
केही भएको छैन,
होइन के भयो भन के?
केही भएको छैन क्या। म त्यो नबिनेसँग बिहा गर्छु भनेर गएको, त्यसले त अर्कै स्वास्नी ल्याइसकेछ।
ए
मैले एक माया गरेको रहेछु त्यसलाई। मेरो मायालाई त्यसले बुझ्न सक्दैन भने त्यसलाई चाहिँ मैले किन एक माया गर्ने हो र?
होइन केही बोल्नु छैन, भित्र हिँड कि हिँड भन्छ।
हिँड भित्र।
आनन्दै भएछ, राम्रै ठिक गरेछ।